टर्किस एयरलाइन्सको विमानको चक्कामा आगलागी भएपछि बन्द भएको त्रिभुवन अन्तरराष्ट्रिय विमानस्थल डेढ घण्टापछि पुनः सञ्चालनमा आएको छ। आज बिहान टर्कीको इस्तानबुलबाट आएको TK 726 नम्बरको विमानको अवतरण गर्ने क्रममा आगलागी भएको थियो। विमानस्थलका निमित्त महाप्रबन्धक टेकनाथ सिटौलाका अनुसार आज बिहान 6:45 बजेदेखि बन्द भएको विमानस्थल करिब डेढ घण्टापछि सञ्चालनमा आएको हो। बिहान 8:30 बजे एयर इन्डिया र 8:35 बजे फ्लाइ दुबई अवतरण गरिसकेका छन् भने केही विमानले उडान पनि भरिसकेका छन्। विमानस्थल सुरक्षा कार्यालयका प्रमुख प्रहरी उपरीक्षक राजकुमार सिलवालका अनुसार चक्कामा लागेको आगो दमकलको सहायतामा निभाइएको थियो। विमानलाई रनवेमै रोकेर आपतकालीन द्वारबाट यात्रुहरूको उद्धार गरिएको थियो। विमानमा 273 जना यात्रु र 11 जना चालक दलका सदस्य रहेको बताइएको छ।